नमस्कार दर्शकवृन्द, एग्रो चिरन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामीले तपाईलाई यो पहाडी क्षेत्रमा तोरी खेतीहरू के कस्तो हुन्छ, कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर हामी जानकारी दिँदैछौँ। र यहाँ हाम्रो दिदीले चाहिँ थुप्रै तोरीहरू उकाइसक्नु भएको छ। यो चाहिँ एकदम गाउँकै अर्ग्यानिक पहिलेबाट रोपिराख्ने तोरी हो। म यहाँ तपाईहरुलाई एकदम नजिकबाट पनि देखाउँछु। यो हाम्रो लोकल तोरी हो भनेदेखि यो हाम्रो तोरा हो, अलिकति विकासे खालको तोरा भनिन्छ। हामी दुइटैलाई यसलाई रिसर्च गरेका छौँ अहिले। हामी तोरी त अब चाहिँ लगाइराखेका छौँ र यो तोरालाई पनि अहिले हामीले एकपटक रिसर्च गरेका छौँ। र अहिले हामी आदिखोला 1 पञ्चमूल यो डिलामुनि मा छौँ र डिलामुनि हाम्रो यहाँ चाहिँ समाजसेवी आदरणीय दिदी विनिता ढकालजीकोमा हामी छौँ। उहाँ एकदम राम्रो कृषक हुनुहुन्छ, थुप्रै खेतीपातीहरू उहाँले गर्नुहुन्छ, घरायसी रूपमा लसुन प्याज यस्तो बिक्री वितरण पनि उहाँले गर्नुहुन्छ अदुवादेखि। र वर्षै पछि उहाँले कुनै पनि जमिन खाली राख्नुहुन्न, यसरी आफ्नो जमिनमा सिँचाइको व्यवस्था गरेर पानी लगाएर खेती लगाएर यसरी तोरी चाहिँ उब्जनी गर्नुभएको छ। उहाँसँग मैले दुई चारवटा कुरा सोध्छु। र दिदी नमस्कार,
नमस्ते भाइ।
र आराम हुनुहुन्छ दिदी?
हजुर ठिकै छ। हजुर ठिकै हुनुहुन्छ?
ठिकै छ दिदी। अनि यो तोरी र तोरामा फरक के रहेछ दिदी? हजुरले त अहिले रोप्नुभयो।
हजुर, यो तोरी र तोरामा यो तोरीभन्दा अलि त्यो ठुला गेडा हुन्छ के अरे। अनि पाक्न त हाम्रो भेगमा अलि ढिलो पाक्दो रहेछ, त्यो मकैलाई असर गर्छ।
हजुर।
तोरी र तोरामा तोरीभन्दा केही तोरा पर्छ, तर हजुर
तोरीभन्दा तोरा केही पर्छ भनेपछि त्यो अलि ढिलो पाएको हामीहरूकोमा, अब मकै छर्न फेरि ढिलो हुन्छ होइन, त्यो हुने भयो।
त्यो ढिलो पाएको मकैलाई ढिलो हुने भयो।
अनि भनेपछि अब तपाईँको चाहिँ अब जहाँ हामीले मकै छरिन्न खेतहरू जस्तो ठाउँमा त त्यो पनि लगाउन सकियो।
खेतमा त राम्रो हुन्छ त।
जस्तो हजुरले तोरी लगाउँदा हजुरको तोरी जहिले पनि अत्यन्तै उत्कृष्ट राम्रो हुन्छ नि, कारण के हो यो?
हामीले मल राखेरै अर्ग्यानिक घरकै मल राखेरै छरिन्छ तोरी छर्दा धेरै जसो।
हजुर।
अनि विकास मल राखेको तोरी होइन यो। अनि पानी लगाएर मल राखेपछि राम्रो हुन्छ,
अनि खनजोत राम्रो गर्नुहुन्छ,
खनजोत राम्रो हुन्छ। अनि तोरी राम्रै छ।
यस वर्ष दिन खान पुग्छ, अलिअलि बिक्री वितरण गर्नुहुन्छ क्या नि?
आफू घरलाई हो भाइ, बेच्न त अलि
यो अलि फाइदा हुँदैन कि त्यति, किनभने घर यो फेरि के हुँदो रहेछ भने यो अर्ग्यानिक तोरीको तेल हामीले बजारमा किन्दा पोके तेलमा पाइँदो रहेछ। हेर्नुहोस्, त्यो चाहिँ अब विज्ञानले पनि रिसर्च गर्यो होइन, हेऱ्यो। अब हाम्रो यो घरको तेल त जस्तो उहाँ 1 लिटरलाई कति पर्छ अरे बजारमा? 400-500 600 कति पर्छ
लिटरको खोइ कसरी छ, मैले त त्यति धेरै किनेकी छैन।
हो त नि। अब लगभग मानौँ कति 100-200 कति पर्छ होइन एउटा पोकालाई आधी लिटरलाई 400 पर्ला। यो त तपाईँको हामीले यो आफ्नो घरमा यस्तो बनाएको त हाम्रो 1000 रुपियाँ त्यसमा लागत गएको हुन्छ कि। यो त तपाईँको घिउ खाइन्छ नि, त्यो तेल चाहिँ बढी खाएर यसले खासै असर पार्दो रहेछ फेरि यो तेलले।
यो त अर्ग्यानिक भयो नि भाइ, राम्रो हुन्छ।
अर्ग्यानिक भयो। मैले पनि विचार गरेँ होइन, त्यो बजारको तेल थोरै अलिकति बढी भयो भने पनि सन्चो चाहिँ नआउने हुन्छ भने यो तेलले तागत दिँदो रहेछ क्या शरीरलाई।
हजुर हजुर, यो त शुद्ध भयो।
तेल थोरै बढी भएर यसमा केही पनि हुँदो रहेछ क्या, यसको फाइदा यो रहेछ। त्यही भएर अब यस्तो किसिमको तोरीको तेल बनाएर बेचेर त त्यति फाइदा हुन्न। घर खानलाई कि त मान्छेले 1000 रुपियाँ लिटर किन्नु पर्यो होइन, 1000-1200 रुपियाँ लिटर।
हजुर,
अब नत्र भने यो तेल त तपाईँको एकदम दुर्लभ तेल हो कि। र यो आफ्नै
यो महँगो बस किन्न नि किन्न महँगो पर्छ, किन्नुहुन्न, आफू घरलाई राम्रो हुन्छ।
एकदम राम्रो, एकदम राम्रो। आफ्नो जग्गा जमिन बाँझो राख्नुभन्दा होइन यसरी खेतीपाती लगाइयो भने आफ्नो घरमा अब यो अब यहाँ तेल बेसाउन पर्छ, लसुन बेसाउन पर्यो, आलु सबै कुरा घर फलाइयो भने त लगभग वर्षको 1-2 लाख त त्यहीँ बच्यो।
हजुर, समय खेर पनि नजाने भयो, अनि आफूलाई पनि घर अर्ग्यानिक खान पाइयो।
अब अर्ग्यानिक खान पाइयो, शरीरको एक्सर्साइजहरू हुने भयो, आफ्नो टाइम पासहरू हुने भयो। खेती लगाइसकेपछि अब बिहानबाट लाउनु भयो होला, यो तोरीसोरी उक्काउनु भयो होला, लाने थन्काउने, फेरि एकछिन घाँस काट्ने होइन, अनि एकछिन फेरि अब तरकारी खेतीको काम गर्यो, फेरि एकछिन फोन पनि चलाउने होला,
एकछिन मोबाइल टिकटकहरू नि बनाउने,
बनाउने हेर्ने, अब गर्दाखेरि टाइम पास हुन्छ।
समय खेर नफालिकन यता काम पनि गर्ने।
यो गाउँले जिन्दगी साह्रै एकदमै रमाइलो हुन्छ होइन दिदी, गाउँले जिन्दगी
मलाई रमाइलो लाउँछ भाइ।
है, छुट्टै मजा लाग्छ।
छुट्टै कृषि गर्न मनपर्छ।
अहिले चाहिँ बाबुहरू त पोखरा हुनुहुन्छ, एकजना त्यो हुनुहुन्छ कि होइन?
हजुर।
अब दाइ कहिले आउनुहुन्छ?
दाइ खै दाइको थाहै छैन।
ल ठिक छ, केही भएन। भनेपछि तोरी राम्रो बनाउनको लागि समयमा पानी चाहिँ अनिवार्य दिन पर्यो।
पानी दिन पर्यो, यसलाई
पानी भएन भने अलि सुक्खा सुक्खा भयो भने तोरी बढ्दैन।
मल दिन पर्यो।
मल पानी चाहिँ राम्रोसँग प्रयोग गरियो भने तोरी राम्रो हुन्छ।
र आफूलाई घर खान पुग्छ के,
तलको यो तोरी त लगभग एक मान्छे हुँदो रहेछ त दिदी यहाँ त। यो तोरा क्या तोरा?
अग्लो हुन्छ भाइ। अझै अग्लो हुन्छ के यो, अझ होचो भयो।
अझ छिटो छर्नुपर्ने चाहिँ कि के रहेछ दिदी?
छिटो त मङ्सिरा हो के एकै दिन छरेको सानो तोरी पाएको,
ए सानो पाएको त्यो अलि अझै लाग्छ दिदी त्यो त अझै 15-20 दिन त यो बल्ल यो चाहिँ फुल ऊ भइसकेछ।
त्यो त समय अझै लाग्छ। यो महिनाको लास्ट हुन्छ होला कि।
यो महिनाको लास्टसम्म हुन्छ कि। अब मलहरू बोकेर भित्रभित्र राख्ने अनि ठ्याक्कै एकैचोटि मकै छर्ने। अब यसमा त्यहाँ दुईचोटि जोत्न पर्दैन होला कि?
घर समय भए त जोतेर राख्दाखेरि मकैलाई राम्रो हुन्छ, सजिलो पनि हुने भयो, झारहरू मर्ने भयो।
सजिलो हुने भयो।
अब समय मिलेन भने एकैचोटि छर्ने हो मकै।
अब यो तोरीलाई हामीले के के गरिन्छ? अब यसलाई लगेर 2-3 दिन 4-5 दिन जति यसलाई खत्ताइन्छ होइन?
यसलाई 10-12 दिनसम्म राखेर अलिअलि कालो कालो जस्तो भएपछि ठटाउन सजिलो हुन्छ कि।
पुरै खताउनु, ठडाउन सजिलो। अनि त्यो गेडामा पनि यो पातमा भनौँ न, हेऱ्यो डाँठमा र हेऱ्यो यो चाहिँ कोसा हरिया हुन्छ नि, यसको तागत जति सबै गेडामा जान्छ क्या बल्ल, होइन र?
हजुर। हो,
भनेपछि 10 दिन त यसलाई खताउनै पर्छ।
खत्याएर राख्नुपर्छ, गेडा राम्रो निक्लिन्छ।
तर कुहाउनु हुन्न, फेरि पानी पस्यो भने खतम हुन्छ होइन? पानी नपसालिकन
होइन, पानी पसेर नि तोरीलाई त बिगार्दैन भाइ।
त्यस्तो हुन्छ है।
पानी नै छम्केर नै राख्छन्।
कोही कोही ठाउँ मधेसतिर हो त्यसो भने त
यहीँ पनि पानी परेर तोरी बिग्रिन्न,
तोरी बिग्रिन्न हो। अनि तेल राम्रो आउँछ भनेपछि अलिकति खत्तिनै पर्छ क्या।
झन् राम्रो तेल आउँछ कि। अलिकति खत्तिनै पर्छ, 10-15 दिनै राख्नुपर्छ कि
10-15 दिन जति चट्ट राख्ने। अब यसलाई सुकाउन पर्छ कि पर्दैन?
पर्छ। सुकाएर अहिले त त्यत्तिकै लगाएर कुनियो लाउने, अनि 10-15 दिनपछि निकालेर
खताउने। अनि सुकाउँदै सटाउँदै हो।
सुकाउँदै ठटाउँदै गर्ने।
ए त्यही त नि है, बारीमै सुकाएर त हुन्न
यहाँ त अब असिना आउँछ भाइ, यहाँ त छिटो आइहाल्छ असिना, यस्तो अँधेरो भयो।
हो त नि। हिजो अस्ति आउला जस्तो भइसकेको थियो।
मैले त्यही भएर बिहानैबाट सुरु गरेँ कि।
ल दिदी, धेरै राम्रो भलाकुसारी भयो। तोरीको फाइदा पनि धेरै छ।
हुन्छ, हस् त भाइ,
हजुरलाई पनि धेरै धेरै धन्यवाद। कृषि सम्बन्धी ज्ञान दिनुहुन्छ, अरू अरू कुराहरू पनि दिनुहुन्छ होइन, यसको लागि धन्यवाद छ दिदी। ल राखेँ है त अहिले।
हस्, धन्यवाद भाइ।